मान्छेहरूले चाहिँ खोले साग कोरियामा, जापानमा हैन पुरै हँसियाले ग्राप ग्राप काटेको देखाउँछ। ल सुमन भाइ कस्तो हुने हो, वहीँबाट रुमबाटै मन्त्र फुक है भाइ यार। हामीले जानेको चाहिँ सकेको जति चाहिँ हाम्रो 100% दिने कोसिस चाहिँ गरेकै हो। हेलो अनि नमस्ते जोडले, स्वागत छ यहाँहरू सबैजनालाई आजको यस नयाँ भ्लगमा। आज चाहिँ सन्डे, आइतबारको दिन। खासमा चाहिँ आज हामीहरू कतै पनि बाहिर ननिस्किने भन्ने कुरा थियो। सुमन भाइ चाहिँ अलिकति आज बिरामी भएको कारणले गर्दाखेरि उनीहरू चाहिँ साइकल लिएर साग रोप्न जाने भन्ने कुरो थियो। हिजो खोले साग सँगसँगै अलिअलि त्यो जराहरू पनि ल्याएको थियो। ऊ बाहिर जान नसक्ने भएर फेरि म र मदन चाहिँ हामीहरू जाँदैछौँ दुईजना। अब चाहिँ हामीहरू निस्किन लागेको। अहिले चाहिँ टाइम त्यस्तै 4:30 बज्न लाग्यो। अनि जो सबै सामान हाम्रो ब्यागमा मदनले यता प्याक गरिसकेको छ जरा चाहिँ। ओहो, आज त हावा त भेट्यो त। हेलमेट कहाँ रहेछ? हो ल निस्क्यो निस्क्यो ल। हावा लगाउने टन्नै छ हावा, यत्रो यत्रो हावा छ यार। ल अब चाहिँ हामीहरू निस्किन्छौँ। के भयो त? ल कति राम्रो देखेको। के भयो? अस्ति चाहिँ मैले यहीँको यो अगाडिको साकुरा फुलेको टाइममा चाहिँ त्यहाँबाट हिँडेको भिडियोहरू बनाइराखेको थिएँ। हामी चाहिँ ठ्याक्कै त्यसैको अहिले यतातिरबाट अर्को अपोजिट साइडबाट चाहिँ हिँडिरहेको छु। खासमा चाहिँ हिजो सुमन भाइहरू राजकुमार दुईजना गएको ठाउँ चाहिँ पर यहाँबाट हाम्रो एराउन्ड 2 घन्टा जस्तो लाग्छ कि त्यहाँ चाहिँ साग लिन यो सेकेन्ड टाइम उनीहरू गएर लिएर आएको हो। त्यो कारणले गर्दा उनीहरूले अहिले आउँदाखेरि चाहिँ सागको त्यो जुन जरा भएको त्यस्तो पार्ट्सहरू पनि लिएर आएको थियो। त्यही भएर अहिले चाहिँ त्यो हामीहरू म र मदन चाहिँ हिँड न हिँड हिँड न, जताबाट तिमीले भन्यो नि तिमी जताबाट जान्छौ म त्यतैबाट जान्छु। पोहोर सालसम्म यो कम्पनी नै थिएन नि मदन, होइन? पुरै खाली थियो। कति छिटो बनाउँछ है कोरियामा घरहरू। सिस्टममा चलेको देश यस्तो हुन्छ है। सन्डे पनि काम चलिरहेको छ त, कस्तो खालको कम्पनी हो मदन यो? हामीले यसैमा फात्रा फुत्रुक फालेर हिँड्नुपर्ने हो। खासमा लगाउनु पर्ने चाहिँ यहाँ हो। अलिकति यहाँ माटो जस्तो देखिएको कारणले गर्दाखेरि यहाँ हुन्छ कि भनेर चाहिँ आएको हो। अब हेरौँ, सरे त राम्रै हो। ए एकजना यहाँ शान्त भएर सेक्सोफोन बजाइरहेको छ। जिन्दगी चाहिँ कोरियनहरूले पाएकै हो। मजाको 5 दिन ड्युटी गर्ने, 2 दिन चाहिँ रिल्याक्स, खाने घुम्ने। यता भनेको कि मदन? चोर डाकुहरू जस्तो होइन मदन, डाकुहरू जस्तो दुईजना स्याल खोजेको। नेपालमा पो सिकार खेलेर हिँड्थ्यो मदन यहाँ आउनुभन्दा। 19मा पास गरेर 2022को लास्ट भनेपछि मैले 3 वर्ष सिकार खेलेको हो नि मदन हामीले। सुमन भाइ बिरामी भएर के गर्नु, दुःख पाइयो। त्यो पनि ल्याएको छ त्यत्रो उनीहरूले झन् उहाँ 2 घन्टा जस्तो लागेको ठाउँमा यहाँबाट जानलाई एराउन्ड 2 घन्टा जस्तो लाग्ने ठाउँबाट ल्याएको हो खासमा। अनि यहाँ त कमसेकम हामीले चाहिँ जो सर्यो भने त सजिलै हुन्छ आएर यसो अलिअलि खानलाई भनेर त्यो हिसाबले गर्दाखेरि चाहिँ ल्याएर लगाउन आँटेको। मान्छेले देखेर करायो भने चाहिँ। साथी खोल त, दुई चारवटा निकाल त, यस्तो छ। दुई चारवटा निकाल न, औ त्यही राख न। यति भयो त सर्यो भने त ठिकै पनि हुन्छ होला हौ। थोरै थोरै त्यहाँ तल पनि जानुपर्छ। भयो त्यो त्यतिकै राख त्यहीँ। मान्छेहरूले चाहिँ खोले साग कोरियामा, जापानमा होइन पुरै हँसियाले ग्राप ग्राप काटेको देखाउँछ। अब ल सुमन भाइ कस्तो हुने हो, वहीँबाट रुमबाटै मन्त्र फुक है भाइ यार।
हामीले जानेको चाहिँ सकेको जति चाहिँ हाम्रो 100% दिने कोसिस चाहिँ गरेकै हो सुमन भाइ हेर। ल। जस्तो जे भए पनि अर्को साल नेक्स्ट इयर चाहिँ खान पाओस् होइन मदन? यतिको गरे पनि बस्छ होला हौ मदन, त्यसले जरा त भेटिहाल्यो नि।
भेटिहाल्छ, त्यो पानीमा गलिहाल्छ कि।
आइया, गएको छिरेको गुवामा गाडी नपऱ्यो। ल लगाइयो। अब यतैबाट हामी भित्रबाट जान्छौँ। ल फाइनल अब लास्ट बचेको ओरेको अब यहीँ सकाइदियो होइन मदन? अब चाहिँ हामीहरू
जानेले चाहिँ यस्तो गरेर पनि कहाँ हुन्छ?
अब कतिसम्म हुन्छ अब हेरौँ, जस भयो भने नभयो भने। अब चाहिँ हामी रुमतिर भन्दा नि मार्टतिर सुरुमा जान्छु, केही अलिकति सामानहरू भरे बेलुकाको खानाको लागि चाहिँ सामानहरू लिनुपर्ने छ, त्यस पछाडि चाहिँ अनि रुमतिर जान्छौँ। ल त सुमन भाइ अब आउनु नसके पनि जस्तो भयो होइन, चाहिँ जानुपर्छ मदन यार। हावा चलेछ मदन यार, थाक्ने भयो यार। सिसादोङमा लरेर नेपालीहरू हिँड्न थालेछ त मदन यार आजकल। अनि त हो। 100% नेपाली हो साथी, नेपाली त परैबाट हेरेर चिनिदिन्छु कि।
आजभोलि गर्दा भाउजू बुहारीहरू।
ए, यो E7ले गरेर त राष्ट्रिय भाउजूहरू कम्ती छैन अहिले आएको। यस्तो हो मदन, ल्याएर घुमाउनु चाहिँ आफ्नो ठाउँमा छ नि त होइन, जस घुमायो त्यो त राम्रो हो नि, घुमाइदिनु त राम्रो हो नि। तर मान्छेहरू त्यहाँ त नेपालीहरू त यतिसम्म गरेछ कि 6 वर्ष 7 वर्षको बच्चा छ अनि 10-12 वर्षको छोरीहरू त्यस्तो छोडेर पैसाकै लागि भनेर होइन यहाँ चाहिँ
6-6 महिना मान्छे आउने जाने गरेको पनि देखेको छु मैले। हाम्रो त्यहीँ बुटवलको। त्यो आएको अनि बच्चा एसएलसी दिने बेलाको नपढेर खानै नखाएर तनाव हुन्छ नि त बाबुआमा कसरी।
त्यही त होइन, पैसा ठुलो कुरो होइन नि त। चलो पैसाको लागि चाहिँ आयो अरे होइन, तर पछाडि गएर त्यो बच्चा चाहिँ बिग्रिदियो भने त्यो पैसा कमाएको नकमाएको के अर्थ भयो र? चाहिँ नेपालीहरू चाहिँ कस्तो कि होइन, ए ठिक्क ल ठिक छ, मतलब ठुलो भयो त एउटा कुरो अलग्गै कुरो हो, त्यो पनि ठुलो हुँदाखेरि पनि जस त्यसलाई चाहिँ आफूले दिनुपर्ने संस्कारहरूदेखि लिएर हरेक कुरोहरू हुन्छ नि त। त्यसलाई पढाएको छ राम्रो स्कुलमा भनेर भएन नि, राम्रोसँगले खानु दिएको छ, राम्रोसँगले लाउनु दिएको छ भनेर त्यो त भएन नि मदन। एउटा बाबुआमाले दिनुपर्ने माया हुन्छ बालबच्चालाई होइन, त्यो कुराहरू चाहिँ अलिकति मिस हुन्छ कि। मदनले पनि यस्तै 7-8 महिना जति राख्यो होला, अनि फेरि पठाइदियो कि। ठिकै हो, ल्याएर यसो अब यत्रो बुढोले दुःख गरेको ठाउँ कम्पनी हेऱ्यो, त्यो आफ्नो ठाउँमा छ, अनि हेरेर त्यस पछाडि ऊ चाहिँ फर्क्यो, त्यो हो नि त। ए बालबच्चा छोडी छोडिकन के के नै छ जस्तो, त्यो पनि लिगली काम गर्नु पाए चाहिँ एउटा कुरो नि। E7 भनेर अब लिगली काम गर्नु पाउँदैन, लिगली काम गर्नु नपाए पनि ए मान्छेहरू आउने काम गर्ने होइन, लुकी छिपी, त्यो होइन नि। म त भन्छु यो अहिले E7मा चाहिँ 72,000 माथिले चाहिँ पिटिसन चाहिँ फाइल गरेको रहेछ संसदमा। त्यो E7 चाहिँ खासमा चाहिँ बनाउनै नदिनु पर्ने हो कि भिजै चेन्ज गर्नु नदिनु पर्ने हो। आफ्नो पनि त देशमा गएर केही न केही गर्नु पऱ्यो नि त नि। 10 वर्ष यहाँ कोरियामा दुःख गऱ्यो, अलिअलि पैसा कमाएको हुन्छ, आइडियाहरू हुन्छ, त्यो आइडिया चाहिँ उहाँ लगेर आफ्नो देशमा पनि त केही न केही गर्न सकिन्छ नि त। ल फुल लगाउने सिजन पनि भएछ त मदन यार, फुल लगाएछ नि, अब यो 2-4 महिना मजाले फुल फुल्छ।
साइकल चाहिँ यहीँ छोडिदिन्छौँ। ल, कस्तो राम्रो तर पानी आइरहेको छ। यो चाहिँ हामी बस्ने ठाउँ। पानी मजाको देखिरहेको। अस्तिको दिन म गएको थिएँ, म माथि मरको मदन गएको फ्राइडेको दिन, त्यो माथिको पाहाड हो, त्यहाँबाट चाहिँ देखेर हेरेको थिएँ यो एरिया। ल जाउँ मदन जाउँ, हेलमेट खोल न। ल साइकलहरू राख्यो, अब चाहिँ हामीहरू मार्टतिर जाँदै हो। मलाई त थाइसो पनि पुग्नु पर्ने थियो मदन खासमा। अँ, सनस्क्रिनहरू सकेर बसेको थिएँ। यो चाहिँ हाम्रो छिसादोङ एरियाको थाइसो।
시설물에 부딪혀 다치는 경우도 발생할 수 있습니다. 어린이들이 다치지 않게 주의를 기울여 주시기
एउटा मास्क हेर्नु छ मदन, कहिलेकाहीँ त्यो त सकेर बसिराखेको हुन्छ मदन। सनस्क्रिन चाहिँ छ कि छैन कि त्यहाँ सकेर बसिराखेको हुन्छ कि। ल, यो दुईवटा जति लिनु पर्ला त्यसो भए। मैले युज गर्ने सनस्क्रिन कता होला मदन? म चाहिँ प्रायः गरेर थाइसोकै सनस्क्रिनहरू युज गरिराखेको हुन्छु, त्यो पनि सकेर बसिराखेको हुन्छ रहेछ। अल स्किन टाइप हो। म चाहिँ यो सनस्क्रिन युज गर्छु।
12,000원 결제하겠습니다.
हामी चाहिँ थाइसोबाट निस्क्यो, अब चाहिँ उरीमार्ट। उरीमार्टमा चाहिँ के के लिनुहुन्छ मदन?
उरीमार्टमा चाहिँ लसुन ल्याएर लैजानु पर्ला, एउटा ग्यास लैजानु पर्ला कि।
ए अँ, ग्यास छैन है, मेन त ग्यास छैन, लसुन पनि छैन। बिचमा एउटा बुधबारतिर खानुलाई केही चिकन सिकन कि त पर्क लाने।
अन्डा एउटा।
ए अनि अन्डा। सानो खालकै त्यो है।
कतिको हो यो?
त्योभन्दा त यो त्यो त ठुलो छ, तर यो होला। अरू सामान चाहिँ हिजो पनि भाइहरूले लगेको भएर हामी चाहिँ थोरै थोरै मात्रै लिन्छौँ। मासु चाहिँ कस्तो छ हौ मदन?
खाना निकालेर कि लैजाने के खाने?
एउटा लिएर जाउँ न बिचमा खानलाई, उ त्यो 8000वाला ल्याऊ न। कस्तो चाहिँ निकाल त तान त। हामी चारजनालाई त ठिकै हुन्छ होला। ठिकै छ, एउटा यो लगाउँ। ल सपिङ पनि सक्यो होइन त मदन? आजको लागि एक्सर्साइजको कोटा पुग्यो होइन त? ल अब हामीलाई यस्तै करिब करिब 5 मिनटमा हामी रुममा पुग्छौँ। रुममा पुगेर बेलुका चाहिँ अब खानासाना बनाएर खाने कार्यक्रमहरू हुन्छ। सो अब यत्तिकै इन्ड गर्नु पर्ला मदन यार यहीँ। यति भन्दै ल आजको भिडियो चाहिँ कस्तो लाग्यो, मन परेमा चाहिँ सब्सक्राइब गर्नु नभुल्नु होला। राम्रो लाग्यो।
अझै बेटर तरिकाले साग लगाउने तरिका चाहिँ कमेन्ट गर्नु होला।
साग चाहिँ अब बेटर तरिकाले लगाउने, कसरी लगाउने भन्ने कुरा चाहिँ होइन, राम्रोसँगले कमेन्ट गर्नु रे मदनले। ल यति भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस् त सबैजना राम्रोसँगले बस्नु होला, स्वस्थ रहनु होला भन्दै बिदा हुन चाहन्छु। Bye, see you in the next video.